सबैलाई चाहिँ मेरो युट्युब च्यानल इन्भेस्ट विथ मीमा स्वागत छ। आज चाहिँ म एउटा केही इन्फर्मेटिभ भिडियो लिएर आएको छु, जसमा चाहिँ हामीले कुनै पनि ट्रेडहरू गर्छौँ भने त्यो ट्रेडहरूलाई चाहिँ रेकर्ड कसरी गर्ने, आफूले चाहिँ रेकर्डको लागि कसरी राख्ने अथवा त्यसलाई चाहिँ टेक्निकल भाषामा भन्दाखेरि जर्नलाइज कसरी गर्ने भन्ने विषयमा केही कुरा सिकाउन गइरहेको छु। त्यसको लागि पहिला म एक्सेल सिटमा लैजान्छु हजुरहरूलाई। हामीसित ल्यापटप छैन भने कपीमा पनि त्यसलाई चाहिँ राख्न सकिन्छ, जर्नलाइज गर्न सकिन्छ। सुरुमा चाहिँ डेट है, डेट भनेको चाहिँ कहिले चाहिँ हामीले त्यो ट्रेडलाई ल्याइयो है। त्यसपछि चाहिँ स्टक नाम, त्यो कुन स्टक लिएको हो है, कस्तो छ त्यो स्टक, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा, कुन सेटअपको आधारमा तपाईँहरूले बाई गर्नुभएको हो। जस्तै मैले चाहिँ मुभिङ एभरेज हेर्छु भने जब चाहिँ त्यो मार्केट चाहिँ 50 डेजको मुभिङ एभरेजमा पुल ब्याक हुन्छ त्यति बेला मैले बाई गर्छु भन्ने जस्तो है। कुन प्राइसमा चाहिँ मैले इन्ट्री गरेँ, मेरो स्टप लस कतिमा छ, टार्गेट कतिमा हो, रिस्क कति हाले है, कति पर्सेन्ट रिस्क छ है, अनि कति साइज, कति किता किन्ने हो पोजिसनको साइज। त्यसपछि विभिन्न इन्डिकेटर हेर्नुहुन्छ भने त्यो इन्डिकेटरको भेल्यु, जस्तै मेरो इक्जाम्पलको लागि मैले चाहिँ ट्रेड गर्दा आरएसए भेल्यु 50 माथि भए मात्र स्विङ ट्रेड गर्छु, कतिमा छ भनेर लेख्छु, एमएसिडी के छ, बुलिस छ कि छैन। त्यसपछि त्यो ट्रेड जब मैले एक्जिक्युट गरिसकेपछि त्यो ट्रेडमा मलाई फाइदा भयो कि घाटा भयो भनेर लेख्ने। त्यसपछि रिस्क टु रिवार्ड कति एचिभ भयो भनेर लेख्ने। त्यसपछि हामीले ट्रेड गर्नुभन्दा पहिला हाम्रो इमोसनल स्टेबिलिटी कस्तो थियो, हामी इमोसनल्ली कस्तो भएको थियौँ भन्ने कुरा लेख्ने, जसमा चाहिँ एक्साइटेड थियौँ कि स्टेबल थियौँ कि नर्भस थियौँ कि है, डर लागिरहेको थियो के थियो लेख्ने। त्यसपछि ट्रेड गरिसकेपछि के छ, खुसी छ कि गम छ कि मैले सिकेँ भन्ने छ कि त्यो हो है। र आफूले गरेको मिस्टेक, के मिस्टेक गरेछु र त्यसबाट चाहिँ आफूले के कुरा सिक्यो भन्ने कुरा यसरी जर्नलाइज गरियो भने, यो जेनरली जर्नलाइज किन गरिन्छ ट्रेडहरू भन्दाखेरि यो जर्नलाइज गर्नुको मुख्य उद्देश्य भनेको आफूलाई चाहिँ चिन्ने है, आफूले गएको ट्रेडहरू कहाँनिर मिस्टेक भएर चाहिँ मैले फेल भइरहेछ, त्यो ट्रेडहरू लुजमा गइरहेछ भन्ने पनि थाहा पाउन सकिन्छ। र अर्को चाहिँ के गर्न सकिन्छ भने अरू अब ट्रेड गर्दा चाहिँ आफूले त्यो गरेको गल्ती चाहिँ नदोहोऱ्याइयोस् भनेर यसरी ट्रेड जर्नलाइज गरेर राखियो भने सिक्न पनि मद्दत मिल्छ। त्यसपछि अर्को चाहिँ जितेको विनरहरू चाहिँ मैले के गर्दा चाहिँ जिते है, के गर्दा चाहिँ त्यो ट्रेड प्रफिट भयो भनेर चाहिँ जर्नलाइज गर्न पनि त्यसले मद्दत गर्छ। र जुन टेक्निक अथवा स्ट्राटेजीले आफूले जितिएको थियो त्यो स्ट्राटेजीलाई चाहिँ अलिकति बढाउँदै लैजाने र जुन स्ट्राटेजीले गर्दा चाहिँ आफू चाहिँ लसमा गएको थियो त्यसलाई चाहिँ इम्प्रुभ गर्ने, त्यसलाई चाहिँ सुधार्ने, त्यसका लागि नै यो आफूले जर्नलाइज गरिन्छ। र आफ्नो वर्षभरिको ट्रेडहरू अथवा महिनाभरिको ट्रेडहरू अथवा 6 महिनाको ट्रेडहरू चाहिँ कस्तो गयो त है, मेरो यो वर्ष कस्तो गयो, म यो घाट लसमा छु कि फाइदामा छु कि है भन्ने कुरालाई चाहिँ आफ्नो त्यो रेकर्ड राख्नु पनि यसले मद्दत गर्छ। हस्, धन्यवाद है। भिडियो मन पर्यो भने सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मन परेन भने पनि के सुधार्नु पर्छ कमेन्टमा लेखिदिनु होला। धन्यवाद है। Invest with me.